स्वर्णिम युग फाउन्डेसनले सामुदायिक विद्यालयका आर्थिक रूपमा पिछडिएका विद्यार्थीहरूलाई शैक्षिक सामग्री उपहार वितरण गर्ने कार्यलाई निरन्तरता दिइरहेको छ। यसै क्रममा शनिबार बिहानीको किरणसँगै विद्यार्थीहरूलाई दिने शैक्षिक सामग्रीहरूको व्यवस्थापन गरेर स्वर्णिम युगको टिम काठमाडौँबाट सिन्धुली प्रस्थान गरेको थियो। काठमाडौँको कलङ्कीबाट सिन्धुलीका लागि सुरु भएको यात्रामा हामी सबै उत्साहित थियौँ। केही समयपछि धापसी नजिकै संस्थाकै IT म्यानेजरको अनुरोधमा हामीले उहाँकै घरमा खाजा खायौँ। त्यसपछि हाम्रो टोली सिन्धुलीका लागि प्रस्थान गर्यो। कम्तीमा 6 घन्टा लगाएर हामी विभिन्न स्थानको मनोरम दृश्यलाई कैद गर्दै यात्रामा अघि बढ्यौँ। हाम्रो गाडी चलाउने गुरुजीसहित 4 जनाको टोली सिन्धुलीतिर लाग्यो। घुमाउरो बाटो, प्राकृतिक सुन्दरताले भरिपूर्ण डाँडाकाँडा, सुनकोसीको छाल तथा तामाकोसी मिसिएको दोभान सबै दृश्यसँगै गाडीको सुस्त गतिमा हामी सिन्धुलीका लागि हिँड्यौँ। हामी सबैजना रोमाञ्चित थियौँ। यद्यपि कहिलेकाहीँ रिङ्गटा लाग्ने त कहिलेकाहीँ टाउको दुखे जस्तो हुने गर्दथ्यो। एकजना साथीलाई त मोसन सिकनेस पनि भयो, जसका कारण हामी सबै थकित भयौँ। तर ती सबै अवस्थाहरू सिन्धुली गढीभन्दा केही वरको सुला भन्ज्याङ पुगेपछि हरायो। त्यहाँको निकै ताजा मौसम, कुहिरो लागेको अवस्था, चिसो अनुभव गराउने वातावरण आदिले हामी सबै पुनः फ्रेस भयौँ र हाम्रो गन्तव्य नजिकै रहेकोले पनि हामीमा उत्साह बढ्नु स्वाभाविक थियो। सिन्धुली गढीको प्रवेशद्वारबाटै हामीले दर्शन गर्दै हामी सदरमुकाम सिन्धुली माडीतर्फ हान्यौँ। हाम्रो योजना भनेको शिखर मावि विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री हस्तान्तरण गरेर फर्कनु थियो। कम्तीमा 6 घन्टाको यात्रा तय गरेर हामी होटल सिन्धुली इनमा पुग्यौँ र आगामी कार्यक्रमको बारे छलफल गर्नलाई त्यहाँ स्थानीय पदाधिकारी, सामाजिक व्यक्तित्वहरूसँग हामी छलफलमा जुट्यौँ र स्मृतिका लागि एउटा तस्बिर खिचायौँ र भोलिपल्ट अर्को गाडी व्यवस्था गरेर हामी शिखर मावि विद्यालयतर्फ उन्मुख बन्यौँ। सिन्धुली माडीको बस पार्क तथा स्थानीय मन्दिरलाई कैद गर्दै हामी सिन्धुलीको शिखर मावि विद्यालयतर्फ अगाडि बढ्यौँ। त्यस विद्यालय जाने सम्पूर्ण बाटो कच्ची थियो। कच्ची मात्रै होइन, निकै डरलाग्दो र भयानक यात्रा हामीले तय गर्नु पर्यो। कतिपय स्थानमा त गाडी पल्टेला जस्तो हामीलाई लागेको थियो, जतिखेर हाम्रो मुटु काम्ने गर्थ्यो। यस्तै धेरै बाधा व्यवधानहरूलाई स्वीकार्दै हामी सिन्धुलीको शिखर मावितर्फ अगाडि बढेका थियौँ। केही पर पुगेपछि मछिने खोलाको बगर हुँदै हामी विद्यालयतर्फ अघि बढ्यौँ र सिन्धुली माडी सदरमुकामबाट करिब 15 किलोमिटरको दूरीमा रहेको शिखर मावि विद्यालयमा कम्तीमा 1 घन्टा 45 मिनटको कच्ची बाटो, निकै डरलाग्दो बाटोको यात्रामा अगाडि बढेर हामी अन्तत विद्यालय प्राङ्गणमा पुग्यौँ। झट्ट हेर्दा भौतिक रूपमा सम्पन्न जस्तो देखिने शिखर माविमा अन्य नयाँ दुई तले भवन बनिरहेका छन्। त्यसैगरी पुरानो भवन पनि अवस्थित छ र अत्याधुनिक शौचालय पनि निर्माण भइरहेको छ। यो स्थानमा स्थानीय अनुसार हामीले के बुझ्यौँ भने यो स्थान भनेको चाहिँ तामाङको बस्ती घना रहेको स्थान देखियो।
यो स्वर्णिम परिवारले कमलामाई नगरपालिका वार्ड नम्बर 1 मा रहेको शिखर माविमा सामग्री वितरण गरिदिन पार्नु भएकोमा यो परिवारलाई, यो स्वर्णिम परिवारलाई म नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यी परिवारहरूले यसरी बाँडेका सामग्रीहरूलाई सही रूपमा व्यवस्थापकीय पक्ष लिएर यसको व्यवस्थापन गरिदिनलाई प्रधानाध्यापक लगायतको सम्पूर्ण टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम त विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यहाँ जुन हुनुहुन्छ, नेपालीले सबभन्दा पहिला याद गर्नु होला समय। यो समय भन्ने चिज यस्तो खालको चिज हो कि यो समयलाई सदुपयोग गर्नुभयो भने राम्रो मान्छे बन्नुहुन्छ, समयलाई दुरुपयोग गर्नुभयो भने राम्रो मान्छे बन्नुहुन्न। त्यस हिसाबले म समयलाई तपाईँहरू एकदमै पालना गर्नुहोस् भन्छु। किन भन्दा मैले अस्ति मेरो फेसबुक हेरेको भए देख्नु होला, मैले एक दिनमा 10वटा कार्यक्रम भ्याएँ मैले। भनेपछि म यतिखेरसम्म त लगभग म 3टा कार्यक्रम भ्याएको छु मैले। किनभने मलाई आज बाटाको दूरीले गर्दा म तपाईँहरूको यहाँबाट गएर पनि मेरो 3टा कार्यक्रम अझै म एटेन्ड गर्छु। मैले यो किन जोडेको भन्दा तपाईँहरूको उठ्ने समय कति हो, पढ्ने समय कति हो, खेल्ने समय कति हो। स्कुलमा सरहरूले रुटिन बनाउनुहुन्छ। यहाँ दुईटा रुटिन अब घरमा बनाउन जरुरी छ। एउटा स्कुलमा तपाईँहरूलाई सरले दिएको रुटिन, विद्यार्थी भाइ बहिनीहरूको घरमा रुटिन छ कि छैन? तपाईँहरू कति बजेसम्म पढ्ने हो, कति बजे उठ्ने हो, कति बजे सुत्ने हो, कति बजे मोबाइल भयो खेलाउने हो, घरमा एउटा रुटिन बनाएर राख्नुहोस्। त्यो रुटिन अनुसार तपाईँहरू चल्नुभयो भने पक्कै पनि राम्रो मान्छे बन्नुहुन्छ। आज तपाईँको हातमा के बन्ने भन्ने कुरा तपाईँहरूको हातमा र दिमागमा छ। त्यस कारणले गर्दा तपाईँको यो हात र दिमागलाई राम्रोसँग चलाउनुहोस्। भविष्यमा डाक्टर, इन्जिनियर जे बन्न मन लागे पनि यहाँ सरहरूले पढाइदिनु भयो भने तपाईँहरूले पढिदिनु भयो भने बन्नुहुन्छ। अन्यथा भनेको फेरि पनि हामी कहाँ पुग्छौँ भन्दाखेरि फेरि यही गाउँघरमा आज तपाईँले बाटो देख्नु भएको छ, किन विकास भएको छैन भन्दा हामीसँग पहिला कुरा मान्छेको चेतनाको विकास हुनु पर्यो। त्यो चेतनाको विकासको लागि म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्छु। किन भन्नु होला भने सरहरूले पढाइरहने, तपाईँहरू पढिरहने, बाआमाले स्कुल पढाइरहने, तर तपाईँहरूको गुणस्तर किन नआउने भन्दा अहिलेको पढाइ भनेको हरेक चिजमा क्वालिटी हुन जरुरी छ। एउटा यो किताब छ हेर, यहाँ कपी छ, कुरा बुझ्यौ?
कपी नै हो सबै।
अनि यो पानी खाने बोतल हो। अनि यहाँ यो पेन्सल छ, कुरा बुझ्यौ?
सेनिटाइजर छ, मास्क पनि पछाडि छ।
ल, अनि यहाँ यी बाबु ल, खाना खाने टिफिन बक्स छ यहाँ, यहाँ मास्क छ, कुरा बुझ्यौ नि?
खाजा खाने बक्स। अनि त्यहाँ सेनिटाइजर पनि छ।
सेनिटाइजर यहाँ छ। यसलाई सही रूपमा सदुपयोग गर ल बाबु। कतिमा पढ्थ्यौ तिमी? ए, यसलाई यसो गर्ने अनि हातमा यसरी झार्ने, बुझेको थियौ नि?
खाने ओर्ने होइन। खाने ओर्ने होइन है।
यो खाने होइन, कुरा बुझ्यौ? यहाँ राख्ने होइन, अनि यसो यसो गरी लाएर यसो गरेर यसरी। ल, अब यो झोलासहित भयो, यो यसलाई सदुपयोग गर्ने होइन। झोलालाई फेरि फटाउनु हुँदैन, हतपत नफाट्ने गरी, नच्यात्ने गरी राम्ररी यो चेन लाउँदा पनि विचार गरेर लाऊ है बाबु। ल ल, अब यता बोक ल।
यता हेर्ने, यता हेर्ने।
हामीले यहाँ पनि केही गर्न सक्छौँ भनेर सोचेर अगाडि बढ्नुहुनेछ, पढ्नुहुनेछ भन्ने अपेक्षा राख्दछु।
गैर आवासीय नेपाली अभियन्ता दीपक शर्माको नेतृत्वमा विद्यार्थीलाई शैक्षिक सामग्री सहयोग स्वरूप उपहार जुटेको हो। त्यस्तै मेगाबाइट टेक प्राली सञ्चालन गरिरहेका कृष्ण थापाले, जो त्यही विद्यालयका उत्पादन पनि हुन्, उनले पनि शैक्षिक सामग्री उपलब्ध गराएका छन्। त्यसैगरी अस्ट्रेलियाको डार्विनबाट धनु सुनारले पनि विद्यार्थीहरूका लागि शैक्षिक सामग्री प्रदान गरेका छन्। हाल स्कटल्यान्डमा रहेर नेपाल र नेपालीका लागि योगदान गर्दै आएका बौद्धिक व्यक्तित्व नवीन के छेत्रीले पनि शैक्षिक सामग्री सहयोग गरेका छन्। अमेरिकाको भर्जिनियामा बस्ने पूजा दाहाल राउतबाट शैक्षिक सामग्री उपहार प्राप्त भएको छ। त्यस्तै अमेरिकामै रहँदै आएका भरत शर्माले पनि सामग्री दिएका छन्। नेपालमा ब्याग उत्पादन गरिरहेको शिवाकोटी ब्याग्सले पनि विद्यार्थीहरूलाई सामग्री उपलब्ध गराएको छ। त्यस्तै अस्ट्रेलियाको सिडनीमा रहेर सेवा दिइरहेको काठमाडौँ डिजिटलले पनि शैक्षिक सामग्री दिएको छ। हाल अस्ट्रेलियामा रहेर सेवा गरिरहेका प्रेस काउन्सिलका पूर्व बोर्ड सदस्य मनोऋषि धितालले पनि शैक्षिक सामग्री प्रदान गरेका छन् भने खेम्स क्लिनिङ सर्भिसका डाइरेक्टर खेम शर्माले पनि सामग्री उपलब्ध गराएका छन्। सिडनीमा रहँदै आएका सुवन चौलागाईले सामग्री प्रदान गरेका छन्। त्यस्तै सिडनीमा मल्टी डाइनामिक कम्पनीका निर्देशक मेघराज पौडेलले पनि सामग्री सहयोग गरेका छन्। लन्डनबाट सुषमा गुरुङले पनि शैक्षिक सामग्री प्रदान गरेकी छन्। त्यसैगरी विज्ञान पौडेल, योगेश पोखरेल लगायतले शैक्षिक सामग्री सहयोग गरेर बालबालिकाका शैक्षिक भविष्यमा इँटा थप्ने कार्य भएको छ। देशभरका सामुदायिक विद्यालयका विपन्न विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्दै आएको स्वर्णिम युग फाउन्डेसनले सिन्धुलीको कमलामाई नगरपालिका अन्तर्गत एक बेलटार स्थित शिखर माविका विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको हो।
चामल नपाएर भोक भोकै मर्छ ऊ, मृत्युपछि उसको घरमा एक मानो चामल लिएर आउनेहरूको कमी हुँदैन। धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। आज हामी विद्यार्थीहरूमा खुसियाली छाएको छ, किनकि हाम्रो विद्यालयमा पनि अस्ट्रेलियाबाट सहयोग आएको छ। अस्ट्रेलियामा बसोबास गर्नुहुने नेपाली दाइ दिदीहरूको सहयोगबाट स्वर्णिम फाउन्डेसन संस्था अन्तर्गत कक्षा 1 देखि कक्षा 8 सम्मको हामी विद्यार्थीहरूका लागि जसले जे जे प्रदान गरेर सक्दो सहयोग गरिदिनु भएको छ, उहाँहरूको लागि म विष्णुहरि कार्कीको व्यक्तिगत तर्फबाट, युवा रेडक्रस सर्कलको तर्फबाट र यसै विद्यालय शिखर माविको तर्फबाट एकमुष्ट धन्यवाद दिन चाहन्छु। हामीले चाह्यौँ भने सहयोग जहाँ बसेर पनि गर्न सकिन्छ भन्ने कुरा हामीलाई हाम्रो दाइ दिदीहरूले सिकाइसक्नु भएको छ। तसर्थ हामी पनि सहयोग गर्न अघि बढ्छौँ जस्तो मलाई लाग्छ।
आजको यो अति नै खुसियालीको दिन मलाई लागेको छ। हाम्रो विद्यालयमा जुन स्वर्णिम युग फाउन्डेसनले विद्यार्थी भाइ बहिनीहरूलाई एउटा शैक्षिक सामग्रीहरू जुन किसिमले वितरण गर्नुभयो र वितरण गर्नुहुने यस फाउन्डेसन मार्फत सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यसै शिखर माविको तर्फबाट स्वीकार्नुहोस्। धन्यवाद।
मेगाबाइट टेक प्रणालीका संस्थापक तथा स्वर्णिम युगका पदाधिकारी कृष्ण थापाले त्यही विद्यालयमा पढेर आफ्नो जीवनलाई अगाडि बढाएको बताउँदै आफूले पढेभन्दा अहिले विद्यालय खस्केको र अब नेतृत्व परिवर्तनको आवश्यकता रहेको औल्याएका छन्।
तपाईँ भोलि स्कुलको भन्दा त यहाँ त हाम्रो स्कुलमा त तपाईँको चाहिँ यहाँ भनौँ न अब शिक्षक सेवा आयोग 2007 5जना हुनुहुन्छ होला कम्तीमा पनि।
शिखर मावि बेलटारमा अध्ययनरत विद्यार्थीहरूको लागि धेरै दुःख कष्टको साथ अस्ट्रेलियामा बसोबास गर्ने नेपाली समुदायहरूसँग समन्वय गरेर यो शिखर मावि बेलटारमा अध्ययनरत विद्यार्थीहरू जो आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, व्यवहारिक रूपमा पछाडि परिएको एउटा बस्ती शिखर मावि बेलटारलाई छनौट गरेर यहाँ अध्ययनरत विद्यार्थीहरूको लागि एउटा शैक्षिक सामग्री वितरण गर्ने जुन जमर्कोको साथ आज
नमस्कार।
स्वर्णिम फाउन्डेसनले जुन कार्यक्रम आयोजना गर्नुभएको छ। यो कार्यक्रमको प्रमुख अतिथि कमलमाई नगरपालिका मेयर साहब, विशेष अतिथि यसै वडाका वडाध्यक्षज्यू, त्यसै गरी विद्यालय व्यवस्थापन परिवार, त्यसै गरी प्र लगायत शिक्षक साथीहरू, गाउँले अभिभावकज्यूहरू, सम्पूर्णमा विद्यार्थी साथीहरू सबैमा म फेरि विद्यालय व्यवस्थापन समितिको तर्फबाट, आजको कार्यक्रमको आयोजक अध्यक्षताको तर्फबाट नमस्कार। हामी झोला प्राप्त गरेका छौँ, सामग्रीहरू छ भन्ने कुरा जानकारी भइसकेको छ। त्यो झोलालाई कसरी सदुपयोग गर्ने भन्ने कुरामा अबका दिनहरूमा त्यसको सुरक्षा, त्यसको व्यवस्थापन, झोला, एउटा झोला किन्नको लागि हामी आफ्नो अभिभावक, हामी आफ्नो छोराछोरीलाई एउटा झोला किन्नको लागि सिन्धुली बजार जानुपर्छ। सिन्धुली बजार जाँदाखेरि जाँदा 300 रुपियाँ, आउँदा 300 रुपियाँ, खाजा खाने व्यवस्थापन कता हो के हो हिसाब गर्नुहोस्, अनि झोला किन्ने पैसा हिसाब गर्नुहोस्, अनि त्यो झोलाभित्र रहेको शैक्षिक सामग्रीहरूको हिसाब गर्नुहोस्, कतिको दरले चाहिँ यहाँ यो खर्च बचत भयो हाम्रो। त्यो कुरा हामीले महसुस गर्न सक्छौँ कि सक्दैनौँ, बुझ्न सक्छौँ कि सक्दैनौँ? होइन, झोला आयो, यहाँ नुन बोके पनि भयो, यहाँ चाहिँ चामल बोके पनि भयो, यो मकै बोके पनि भयो भन्ने ढङ्गले चित्तै आएको त हो नि, च्याते च्यातोस्, उद्रे उद्रोस् होइन भन्ने ढङ्गले हामीले सोच्यौँ भने अनि यत्रो दुःख कष्टका साथ ल्याएको यो शैक्षिक सामग्रीको उपयोग हुन्छ कि दुरुपयोग हुन्छ, त्यो हामीले महसुस गर्ने कुरा हो। त्यही हुनाले यसलाई सदुपयोग गर्नको लागि जसरी शैक्षिक सामग्रीहरू प्राप्त गर्न कति कठिन भयो होला, यहाँ हामीले खेत जोतेर वर्ष दिन चाहिँ खाने चामल जुटाउनको लागि कति हिलो जोतिनुपर्छ, कति चाहिँ हामीले श्रम गर्नुपर्छ, कुँडो कोदालो चलाउनुपर्छ, हलो बनाउनुपर्छ, अनि मात्रै बल्ल मङ्सिरमा पाक्छ र हामी वर्षभरि खान पाउँछौँ। यो झोला प्राप्त गर्नको लागि पनि यो फाउन्डेसनले कुन कुन संस्थालाई गुहारेर कति दुःख र कष्टका साथ कुन कुन निकायमा समन्वय गरेर यो चिज प्राप्त भएको छ, आज हाम्रो अगाडि आइपुगेको छ। हामीलाई पाउँदा त यो त सित्तै पो पायो भन्ने महसुस भइरहेछ, तर होइन, यो धेरै दुःख गर्नुभएको छ। यहाँ चाहिँ हाम्रो फाउन्डेसनले, स्वर्णिम फाउन्डेसनले धेरै कष्ट गरेर यहाँसम्म आइपुगेको छ। यो एउटा सुनको टुक्रा जस्तो गरी तपाईँहरूले यसलाई प्रयोग गर्नु पर्यो। हामी जसरी सुनलाई एउटा महँगो वस्तुको रूपमा प्रयोग गर्छौँ, जति जतन गर्छौँ, जति सुरक्षित गर्छौँ, जति त्यसलाई चाहिँ संरक्षण गर्छौँ, यो झोलाभित्र रहेको झोला र शैक्षिक सामग्रीलाई पनि त्यत्तिकै हामीले संरक्षण गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो। अनि मात्रै उहाँहरूले दिएको सहयोग, उहाँहरूले उपहार स्वरूप आएको हाम्रो सहयोगले सार्थकता प्राप्त गर्छ।